आपसमा बराबर हुन्छ। त्यसै गरी हेर्नुहोस् त, यहाँ कलर कलर छुट्याएको छ। एउटै कलरमा भएको कोणहरू चाहिँ के हुन् त? एकान्तर कोणहरू हुन्। अब यहाँ परिभाषाले जे भनेको छ यो तपाईँले हेर्नुहोला, चित्र हेर्नुहोस्, परिभाषा हेर्नुहोस्, त्यहाँबाट तपाईँले बुझ्नुहुन्छ। जस्तै चित्रमा समानान्तर रेखाहरू एबी र सिडीलाई छेदक पिक्यूले दुईवटा बिन्दुहरू आर र यसमा काट्छ। त्यसपछि छेदक पिक्यूको दुवैतिर परेका, छेदक पिक्यूको दुवैतिर परेका दुवै भित्री अनासन्न कोणहरू, अनासन्न कोणहरू के के छ त भन्नुहोस् त? पिआरएस एउटा र सिएसआर एउटा, पिआरएस र सिएसआर र अर्को एआरएस र टिएसक्यू। नमस्कार, टिजी एजुकेसन च्यानलमा तपाईहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। आज हामी अनिवार्य गणितको आधारभूत ज्यामितिको केही आधारभूत कुराहरू लिएर उपस्थित भएका छौँ। सबैभन्दा पहिला हेर्नुहोस् त, विभिन्न प्रकारका कोणहरू। हामीले तल्लो कक्षादेखि नै विभिन्न प्रकारका कोणहरूको बारेमा पढ्दै आएका छौँ र त्यही कोणहरूको बारेमा हामीले केही चाहिँ आज पढ्नेछौँ। हेर्नुहोस् त, सबैभन्दा पहिला समपूरक कोण, कम्प्लिमेन्ट्री एङ्गल। समपूरक कोण भनेको के बुझ्नुहुन्छ तपाईँले? योगफल 90 डिग्री हुने, योगफल 90 डिग्री हुने दुईवटा कोणहरूलाई समपूरक कोण भनिन्छ। योगफल 90 डिग्री हुनु पर्यो। जुनसुकै दुईवटा कोणहरू जसको चाहिँ योगफल 90 डिग्री हुन्छ त्यो कोणलाई हामी के भन्छौँ त? समपूरक कोण भन्छौँ। जस्तै 60 डिग्री र 30 डिग्री चाहिँ के हुन् त? एकअर्काको समपूरक कोणहरू हुन्। चित्र हेर्नुहोस् त, 90 डिग्री छ र 90 डिग्रीलाई हामीले दुईवटा भागमा विभाजन गरेका छौँ, एउटा 60 डिग्री, एउटा चाहिँ 30 डिग्रीमा। दुवैलाई जोड्दा कति हुन्छ त? 90 डिग्री हुन्छ। त्यसै गरी अर्कोमा हेर्नुहोस् त, परिपूरक कोण, सप्लिमेन्ट्री एङ्गल। परिपूरक कोण भन्नाले के बुझ्नुहुन्छ? योगफल 180 हुने दुईवटा कोणहरूलाई परिपूरक कोण भनिन्छ। अब माथि समपूरकमा 90 डिग्री थियो योगफल, योगफल 180 डिग्री हुने भन्यो भने चाहिँ परिपूरक कोण बुझ्न पर्यो। परिपूरक कोण हुनको लागि कुनै दुईवटा कोणहरू जसलाई जोड्दाखेरि 180 डिग्री हुन्छ तिनीहरूलाई परिपूरक कोण भनेर भनिन्छ। जस्तै 110 डिग्री र 70 डिग्री दुवैलाई जोड्दा 180 डिग्री हुन्छ। चित्रमा हेर्नुहोस् त, 110 डिग्री हामीले एउटा 180 डिग्रीलाई एउटा सरल कोणलाई सिधा रेखालाई दुईवटा भागमा दुईवटा कोणमा विभाजन गरेका छौँ। एउटा 110 डिग्री छ, एउटा चाहिँ 70 डिग्री छ। त्यसै गरी हेर्नुहोस् त, न्यून कोण। न्यून कोण भन्नाले के बुझ्नुहुन्छ? तपाईँले पढिसक्नु भएको छ यो सबै कुराहरू। न्यून कोण भन्नाले 90 डिग्रीभन्दा सानो नाप भएको कोणलाई न्यून कोण भनिन्छ। 90 डिग्रीभन्दा सानो नाप भएको, नाप चाहिँ 90 डिग्रीभन्दा सानो, जस्तो 60 degree, 30 degree, 45 degree, 89 degree, 15 degree, 5 degree आदि के हुन् त? न्यून कोणहरू हुन्। यहाँ चित्रमा पनि हेर्न सकिन्छ, 90 डिग्रीलाई दुईवटा भागमा विभाजन गर्यो, एउटा न्यून कोण भयो भने अर्को पनि के भयो त? न्यून कोण भयो। भनेपछि 90 डिग्रीभन्दा सानो भयो भने त्यसलाई न्यून कोण भन्ने। त्यसो भए समकोण भनेको के होला त? 90 डिग्री नाप भएको कोणलाई समकोण भनिन्छ। चित्र हेरौँ त, 90 डिग्री भयो भने समकोण भन्ने। अधिक कोण भनेको चाहिँ 90 डिग्रीभन्दा ठुलो र 180 डिग्रीभन्दा सानो नाप भएको कोणलाई अधिक कोण भनिन्छ। जस्तै अधिक कोण हेर्नुहोस् त, जस्तै 130 डिग्री, 145 डिग्री, 99 डिग्री, यो सबै एङ्गलहरू कोणहरू चाहिँ के छ त भन्दाखेरि 90 डिग्रीभन्दा सानो र 180 डिग्री के अरे सरी 90 डिग्रीभन्दा ठुलो र 180 डिग्रीभन्दा चाहिँ सानो रहेको छ। यिनीहरू चाहिँ के हुन् त भन्दाखेरि अधिक कोणहरू हुन् अथवा अब्ट्युज एङ्गल्सहरू हुन्। तपाईँले चित्रमा पनि हेर्न सक्नुहुन्छ, समकोणभन्दा अधिक कोण ठुलो छ र एउटा स्ट्रेट एङ्गल अथवा सरल कोणभन्दा चाहिँ के छ त सानो छ। सरल कोण पनि छ, हेर्नुहोस् त। सरल कोण भन्नाले के बुझ्ने त भन्दा 180 डिग्री नाप भएको कोणलाई सरल कोण भनिन्छ। 180 डिग्री एउटा सिधा रेखा भयो भने त्यो कोण चाहिँ के हुन्छ त 180 डिग्रीको हुन्छ, त्यसलाई भनिन्छ सरल कोण। त्यसै गरी हेर्नुहोस् त बृहत कोण। बृहत कोण भनेको 180 डिग्रीभन्दा ठुलो र 360 डिग्रीभन्दा सानो नाप भएको कोणलाई बृहत कोण भनिन्छ। 180 डिग्रीभन्दा ठुलो र 360 डिग्रीभन्दा सानो नाप भएको कोणलाई बृहत कोण भनिन्छ। जस्तै हेर्नुहोस् त यहाँ चित्रमा यो अधिक कोणको अर्कोपट्टि चाहिँ जुन विपरीत कोण छ त्यो चाहिँ के छ त बृहत कोण छ। जस्तै 300 डिग्री, 245 डिग्री, 359 डिग्री, 185 डिग्री, यो सबै के छ त 180 डिग्रीभन्दा ठुलो छ र 360 डिग्रीभन्दा चाहिँ के छ त सानो छ। यिनीहरू चाहिँ के हुन् त बृहत कोणहरू हुन्। त्यसै गरी अर्को हेर्नुहोस् त विपरीत शीर्ष कोण। दुईवटा सिधा रेखा एक आपसमा काटिँदा, दुईटा सिधा रेखा एक आपसमा काटिँदा काटिएको बिन्दुको ठिक विपरीत दिशामा बनेका दुईवटा कोणहरू विपरीत शीर्ष कोणहरू हुन्। काटिएको बिन्दुको ठिक विपरीत दिशामा बनेका दुईवटा कोणहरू विपरीत शीर्ष कोणहरू हुन्। विपरीत शीर्ष कोणहरू एक आपसमा के हुन्? बराबर हुन्छ। जस्तै चित्र हेर्नुहोस् त, यहाँनिर के गरेछ भने दुईवटा सरल रेखाहरू, सिधा रेखाहरू एक आपसमा काटिएको छ। अब यहाँबाट तपाईँले भन्नु पर्यो विपरीत शीर्ष कोणहरू कुन कुन होला त? विपरीत शीर्ष कोणहरू ओ बिन्दुमा चाहिँ बनेका विपरीत शीर्ष कोणहरू जस्तै एओडी कोण, एओडी र बिओसी होला, होइन त? एओसी र बिओडी होला। यिनीहरू चाहिँ के हुन्छन् त? बराबर हुन्छन्। एउटै बिन्दुको ठिक विपरीत, काटिएको बिन्दुको ठिक विपरीत परेका कोणहरू। जस्तै हेर्नुहोस् त, दिइएको चित्रमा दुईवटा सिधा रेखा एबी र सिडी बिन्दु ओमा काटिएका छन्। बिन्दु ओ को विपरीत दिशामा बनेका कोणहरू कुन कुन होला त? एओडी र बिओसी, एओसी र बिओडी विपरीत शीर्ष कोणहरू हुन् र एओडी बराबर बिओसी हुन्छ, एओसी बराबर बिओडी हुन्छ। यिनीहरू भए विपरीत शीर्ष कोणहरू। अब हेर्नुहोस् त, आसन्न कोण भन्नाले के बुझ्ने होला त? एउटै बिन्दुमा बनेका र एउटा रेखा साझा भएका कोणहरू आसन्न कोणहरू हुन्। एउटै बिन्दुमा बन्नु पर्यो र एउटा रेखा चाहिँ के हुनु पर्यो त? दुवैको साझा हुनु पर्यो। त्यो कोणहरू चाहिँ के हुन् त? आसन्न कोणहरू हुन् अथवा एडजासेन्ट एङ्गलहरू हुन्। हेर्नुहोस् त, यो चित्र फेरि पनि आयो अघिकै चित्र। अब यहाँबाट अघि तपाईँले के गर्नुभएको थियो भने विपरीत शीर्ष कोणहरू चाहिँ भनेका थियो, भन्नुभएको थियो भने अब आसन्न कोणहरू तपाईँले भन्नु पर्यो। आसन्न कोण हुनको लागि बिन्दु ओमै बनेको कोण हुनु पर्यो, दुईटै दुईटै कोणहरू बिन्दु ओमै बनेको हुनु पर्यो र बिन्दु ओमै बनेपछि एउटा रेखा चाहिँ साझा हुनु पर्यो। साझा हुनु पर्यो भनेपछि ओए रेखा साझा भएको दुईवटा कोणहरू भन्दा भइहाल्यो। ओए रेखा साझा भएको दुईवटा कोणहरू एओडी र एओसी, एओडी र एओसी चाहिँ के हो भन्दाखेरि आसन्न कोण हुन्छ। जस्तै हेर्नुहोस् त, दिएको चित्रमा दुईवटा सिधा रेखाहरू एबी र सिडी बिन्दु ओमा काटिएका छन्। बिन्दु ओमा बनेका र ओडी रेखामा साझा भएका, ओडी रेखा साझा भएका कोणहरू एओडी र बिओडी आसन्न कोणहरू हुन्, एओडी र बिओडी। त्यसै गरी बिन्दु ओमा बनेका र ओसी रेखा साझा भएका कोणहरू, ओसी रेखा साझा भएका कोणहरू एओसी र बिओसी पनि चाहिँ आसन्न कोणहरू भए, होइन त? भनेपछि एउटै बिन्दुमा बनेको हुनु पर्यो र एउटा रेखा के हुनु पर्यो त? साझा हुनु पर्यो। अब अर्को पनि दिएको छ यहाँ, एओसी र एओडी, एओसी र एओडीमा ओए चाहिँ साझा छ, बिओसी र बिओडी, बिओसी र बिओडी यसमा पनि ओबी साझा छ। यिनीहरू पनि के भए त? आसन्न कोण भए। अब अनासन्न भनेको के हो भन्नुहोस् त? एउटा मैले त्रिभुज बनाएँ, त्रिभुजको एउटा भुजालाई अलिकति लम्ब्याएँ, क्युआर भुजालाई यससम्म लम्ब्याएको छ। अब आसन्न कोण भन्नाले हामीले पढिसकेका छौँ भने अनासन्न कोण, नन एडजासेन्ट एङ्गल भनेको के होला? आसन्न नभएका कोणहरू, जुन आसन्न हुनको लागि जुन तपाईँले चाहिँ कन्डिसनहरू, शर्तहरू छ त्यहाँ हेर्नु भएको छ, एउटै रेखामा के सरी एउटै बिन्दुमा हुनु पर्यो, एउटा रेखा साझा हुनु पर्यो। अब यदि त्यो दुईटा कन्डिसन मध्ये एउटा कन्डिसन मात्रै चाहिँ नहुने बित्तिकै त्यो कोण के हो त? अनासन्न कोण हो। जस्तै दिएको त्रिभुज PQR मा एङ्गल PRQ र PRS आसन्न कोण हुन्। किन भन्दाखेरि त्यहाँ आर बिन्दुमा बनेको छ दुईटै कोणहरू र RP PR चाहिँ के छ त? साझा छ भने PQR र PRS चाहिँ अनासन्न कोण हुन्। यिनीहरू चाहिँ एउटा भुजा साझा पनि छैन र एउटै बिन्दुमा बनेको पनि छैन। त्यो भएर अहिले आसन्न र अनासन्न कोणहरूको बारेमा बुझ्नु पर्ने हुन्छ। त्यसै गरी भित्री र बाहिरी कोण, भित्री कोण र बाहिरी कोण, यो पनि तपाईँले बुझ्नुपर्ने हुन्छ। कुनै पनि ज्यामितीय आकृतिको क्षेत्रभित्र बनेका कोणहरू भित्री कोणहरू हुन्। कुनै पनि ज्यामितीय आकृतिको क्षेत्रभित्र चाहिँ बन्नु पर्यो। बाहिर बन्यो भने बाहिरी कोण भइहाल्यो, भित्र बन्यो भने चाहिँ भित्री कोण भइहाल्यो, होइन त? अब हेर्नुहोस् त, एउटा चित्र बनाएँ मैले, अघिकै त्रिभुज लिएर आएँ। अब यो त्रिभुजको भित्रपट्टि भएका कोणहरू भित्री कोणहरू भए, जुन बाहिर कोण छ एउटा PRS, त्यो PRS कोण चाहिँ के रहेछ त भन्दाखेरि बाहिरी कोण रहेछ। जस्तै दिएको त्रिभुज PQR मा एङ्गल PQR, PRQ र QPR त्रिभुजका भित्री कोणहरू हुन् भने एङ्गल PRS चाहिँ त्रिभुजको के हो त? बाहिरी कोण हो। यो तपाईँले बुझ्नुहुन्छ। अब हेर्नुहोस् त समानान्तर रेखाहरू। समानान्तर रेखाहरूको बारेमा मैले अर्को भिडियोमा पनि चाहिँ अलिअलि कुराहरू गरेको थिएँ। समानान्तर रेखाहरू चाहिँ प्यारलल लाइन्सहरू के रहेछ त हेर्नुहोस् त। एक आपसमा कहिले पनि नकाटिने रेखाहरू समानान्तर रेखाहरू हुन्। त्यसै गरी जतिसुकै लामो बनाए पनि यिनीहरूको बिचको दूरी कहिले पनि घटबढ हुँदैन। न त यिनीहरू एकअर्काको टाढा जान्छन् न त नजिक हुन्छन्, समान दूरीमा रहिरहन्छन्। समानान्तर रेखाहरूलाई सामान्यतया बाण चिन्हले जनाइन्छ। बाण भनेको एरो चिन्ह, बाण चिन्ह तपाईँले बुझ्नुहुन्छ। अब हेर्नुहोस् त, हामीले एउटा रेखा तान्यौँ, यहाँ बाण चिन्ह पनि राख्यौँ अनि यसलाई नाम दियौँ एबी। अर्को पनि रेखा तान्यौँ, त्यसको पनि के गर्यौँ त बाण चिन्ह राख्यौँ, र त्यसको पनि नाम दियौँ, के दियौँ त? सिडी। अब यो दुईवटा रेखा बिचको दूरी मापन गर्दा कति आउँछ होला भन्नुहोस् त? 5 cm आउने रहेछ। अब त्यो छेउमा 5 cm आयो। अब हामी अर्को छेउमा चाहिँ दूरी नाप्दा कति आउला त? यो छेउमा पनि 5 cm आयो। यसको मतलब यो दुईवटा सिधा रेखाहरू चाहिँ एक अर्कामा के रहेछ त? समानान्तर रहेछ। यिनीहरू बिचको दूरी चाहिँ बराबर रहेछ। जतिसुकै यिनीहरूलाई लम्ब्याए पनि कहिले पनि एक आपसमा काटिँदैन, होइन त? न घटबड हुन्छ यिनीहरू बिचको दूरी। यो चाहिँ त्यो भएर यसलाई के भन्यौँ त हामीले? समानान्तर रेखा भन्यौँ। माथिको चित्र दिएको रेखा एबी र सिडी समानान्तर रेखाहरू हुन्। यिनीहरूलाई एबी समानान्तर सिडी लेखिन्छ। यो चिन्ह जुन छ एबी र सिडीको बिचमा एउटा चिन्ह दिएको छ दुईवटा रेखाको, सिधा रेखाको, यसले तपाईँले बुझ्नुहुन्छ यो भनेको समानान्तर रेखाको चिन्ह हो। अब यहाँ हेर्नुहोस् त, दुईवटा समानान्तर रेखाहरूलाई एउटा छेदकले काट्दा बन्ने कोणहरू, दुईवटा समानान्तर रेखाहरू त्यसलाई एउटा छेदकले काट्दा बन्ने रेखाहरू। सबैभन्दा सुरुमा हेरौँ त एकान्तर कोण अथवा अल्टरनेट एङ्गल भनेर हामी पढ्छौँ। एकान्तर कोण दुईवटा समानान्तर रेखाहरूलाई एउटा छेदकले काट्दा छेदकको दुवैतिर पर्ने, छेदकको दुवैतिर पर्ने, भित्री, भित्री पनि भनेको छ हेर्नुहोस् है, बाहिरी होइन, छेदकको दुवैतिर पर्ने भित्री दुई अनासन्न, अनासन्न पनि हुनु पर्यो, आसन्न हुनु भएन। छेदकको दुवैतिर पर्ने भित्री हुनु पर्यो, अनासन्न हुनु पर्यो। त्यो अनासन्न भइसकेपछि त्यो दुईवटा कोणहरू चाहिँ के हुन् त? एकान्तर कोणहरू हुन्। र एकान्तर कोणहरू यदि भइसकेका छन् भने चाहिँ तिनीहरू के छन् त? बराबर हुनुपर्छ। दुईवटा एकान्तर कोणहरू एक आपसमा बराबर हुन्छ। हेर्नुहोस् त, चित्र हेर्नुहोस् त। अब यहाँनिर यो परिभाषाले भने अनुसारको दुईवटा कोणहरू के के होला नि त भन्नुहोस् त। एउटा समानान्तर रेखा, दुईवटा समानान्तर रेखाहरू छ एबी र सिडी। त्यो दुईवटा एबी र सिडी रेखालाई, समानान्तर रेखालाई एउटा छेदकले काट्यो। छेदक भनेको पिक्यू। पिक्यू छेदकले काट्दा छेदकको दुवैतिर पर्ने, दुवैतिर पर्ने दुईटै भित्रैको, बाहिरको होइन, र दुवै के छ त? अनासन्न कोणहरू। तपाईँले बुझ्नुहुन्छ यहाँनिर हेर्नुहोस् त, एउटै कलरमा एउटै रङमा दुईवटा कोणहरू जुन छ त्यो कोणहरू चाहिँ के हुन् त? एकान्तर कोणहरू हुन् र तिनीहरू चाहिँ के भए त? एक आपसमा बराबर हुन्छ। त्यसै गरी हेर्नुहोस् त, यहाँ कलर कलर छुट्याएको छ, एउटै कलरमा भएको कोणहरू चाहिँ के हुन् त? एकान्तर कोणहरू हुन्। अब यहाँ परिभाषाले जे भनेको छ यो तपाईँले हेर्नुहोला, चित्र हेर्नुहोस्, परिभाषा हेर्नुहोस्, त्यहाँबाट तपाईँले बुझ्नुहुन्छ। जस्तै चित्रमा समानान्तर रेखाहरू एबी र सिडीलाई छेदक पिक्यूले दुईवटा बिन्दुहरू आर र यसमा काट्छ। त्यसपछि छेदक पिक्यूको दुवैतिर परेका, छेदक पिक्यूको दुवैतिर परेका दुवै भित्री अनासन्न कोणहरू, अनासन्न कोणहरू के के छ त भन्नुहोस् त? पिआरएस एउटा र सिएसआर एउटा, पिआरएस र सिएसआर, र अर्को एआरएस र डिएसक्यू, डिएसआर एकान्तर कोणहरू हुन् र यिनीहरू के हुन्छन् त? बराबर। एकान्तर कोणहरू जहिले पनि बराबर हुन्छन्। र यो एकान्तर कोण तपाईँले को बारेमा कुरा गर्दाखेरि चाहिँ दुईवटा समानान्तर रेखाहरूको जरुरत पर्छ। दुईवटा समानान्तर रेखाहरू भएन भने तपाईँले एकान्तर कोणहरू परिभाषित गर्न सक्नु। त्यसै गरी अर्को हेरौँ त, सङ्गत कोण। दुईवटा समानान्तर रेखाहरूलाई एउटा छेदकले काट्दा छेदकको एकैतिर, अब यो तपाईँले याद गर्नुपर्छ कन्डिसन के के शर्त छ हेर्नुहोस् त।
छेदकको एकैतिर पर्नु पर्यो, छेदकको एकैतिर पर्नु पर्यो, हैन? एउटा भित्री हुनु पर्यो, एउटा बाहिरी हुनु पर्यो, हैन? एउटा भित्री हुने बित्तिकै अर्को बाहिरी मात्र हुने, अनासन्न हुनु पर्यो, आसन्न पनि भएन। अनासन्न कोणहरूलाई सङ्गत कोण भनिन्छ। सङ्गत कोणहरू के हुन्छ त? एक आपसमा बराबर हुन्छ। अब एकान्तर कोण पनि बराबर भएको थियो अघि, होइन त? भनेपछि सङ्गत कोण पनि के हुने रहेछ त? बराबर हुने रहेछ। अब चित्र हेर्नुहोस्, यहाँ पनि यो तपाईँ हेर्नुहोस्, जुन जुन कोणहरू एउटै कलरको छ, जुन जुन कोणहरू एउटै कलरको छ त्यो कोणहरू तपाईँले याद गर्नुहोला सङ्गत कोणहरू हुन्। हेर्नुहोस् त, जस्तै चित्रमा समानान्तर रेखाहरू एबी र सिडीलाई छेदक पिक्यूले दुईवटा बिन्दुहरू आर र यसमा काट्छ। छेदक पिक्यूको एकैतिर परेका एउटा भित्री र अर्को बाहिरी अनासन्न कोणहरू के के छन् त हेर्नुहोस् त। बिआरपी एउटा, हेर्नुहोस् त, बिआरपी त्यहाँ छ चित्रमा हेर्नुहोस्, अनि डिएसआर हेर्नुहोस्, डिएसआर हेर्नुहोस्, बिआरपी हेर्नुहोस्, डिएसआर हेर्नुहोस्, एउटै कलरको छ। एआरपी हेर्नुहोस्, एआरपी अनि सिएसआर, यो पनि एउटै कलरको छ। अब यिनीहरू कोणहरू चाहिँ के हुन् त? सङ्गत कोणहरू हुन् र यी सङ्गत कोणहरू चाहिँ के छ त भन्दाखेरि बराबर हुनुपर्छ र बराबर हुन्छ। सङ्गत कोणहरू जहिले पनि बराबर हुन्छ। अब त्यसै गरी हेर्नुहोस् त, क्रमागत भित्री कोण, क्रमागत भित्री कोण। अब यसको के छ त कन्डिसन हेर्नुहोस् त, दुईवटा समानान्तर रेखाहरूलाई एउटा छेदकले काट्दा छेदकको एकैतिर, हेर्नुहोस् है यसको कन्डिसन हेर्नु, एकैतिर पर्नु पर्यो, दुवै भित्री हुनु पर्यो, एउटा बाहिरी एउटा भित्री होइन, दुवै भित्री हुनु पर्यो, दुवै भित्री कोण अनासन्न कोण हुनु पर्यो, फेरि एकैतिर पर्नु पर्यो, दुवै भित्री हुनु पर्यो र अनासन्न हुनु पर्यो। त्यो कोणहरूलाई चाहिँ के भनिन्छ त? क्रमागत भित्री कोण भनिन्छ। दुईवटा क्रमागत भित्री कोणहरू एक आपसमा के हुन्छन् त? परिपूरक हुन्छन्। अब हामीले परिपूरकको बारेमा पढिसकेका छौँ। परिपूरक भनेको के भयो त भने दुईवटा क्रमागत भित्री कोणहरूलाई जोड्दाखेरि 180 डिग्री हुनुपर्छ, 180 डिग्री हुनुपर्छ। चित्र हेर्नुहोस् त, क्रमागत भित्री कोणहरू एउटै कलर भएको चाहिँ कोणहरू चाहिँ के छन् त? क्रमागत भित्री कोणहरू हुन्। जस्तै चित्रमा समानान्तर रेखाहरू एबी र सिडीलाई छेदक पिक्यूले दुईवटा बिन्दुहरू आर र यसमा काट्छ। छेदक पिक्यूको एकैतिर परेका, छेदक पिक्यूको एकैतिर परेका, हेर्नुहोस् त, छेदक पिक्यू एकैतिर परेका भित्री दुवै भित्री कोणहरू र अनासन्न कोणहरू, एउटा बिआरएस भनेको छ, बिआरएस भनेको छ, हेर्नुहोस् त बिआरएस कहाँ रहेछ चित्रमा, बिआरएस भनेको छ र अर्को डिएसआर भनेको छ, डिएसआर भनेको छ। यिनीहरू क्रमागत भित्री कोण भए। र अर्को चाहिँ एआरएस, एआरएस र सिएसआर, सिएसआर क्रमागत भित्री कोणहरू। क्रमागत भित्री कोणहरूको योगफल चाहिँ 180 डिग्री हुन्छ अथवा यिनीहरू चाहिँ के हुन्छन् त? परिपूरक हुन्छन्। अब तपाईँले के बुझ्नु पर्यो भने एकान्तर कोणहरू के भएको थियो भने बराबर भएको थियो, दुईवटा एकान्तर कोणहरू बराबर भएको थियो, दुईवटा सङ्गत कोणहरू पनि बराबर भएको थियो, तर दुईवटा क्रमागत भित्री कोणहरू चाहिँ के हुन्छन् त? परिपूरक हुन्छन् अथवा यिनीहरूलाई प्लस गर्दाखेरि जोड्दाखेरि कति हुन्छ त? 180 हुन्छ। अब हेर्नुहोस् त विभिन्न प्रकारका त्रिभुजहरू, न्यून कोण त्रिभुज, समकोण त्रिभुज, अधिक कोण त्रिभुज, यो एकदमै बेसिक कुराहरू छ। तपाईँले पहिले पुरानै क्लासहरूमा, सानै कक्षाहरूमा तपाईँले पढिसक्नु भएको छ यो, त्यही पनि तपाईँलाई रिभिजनको लागि चाहिँ मैले यहाँ राखिदिएको छु। न्यून कोण त्रिभुज, तिनवटै भित्री कोणहरू न्यून कोण भएको त्रिभुजलाई न्यून कोण त्रिभुज भनिन्छ। तिनवटै भित्री कोणहरू चाहिँ के हुनु पर्यो त? न्यून कोण हुनु पर्यो। न्यून कोण भनेको तपाईँलाई थाहा छ 90 डिग्रीभन्दा सानो हुनु पर्यो, होइन त? अब चित्र हेर्नुहोस् त, यो न्यून कोण त्रिभुज हो। अब यसको चाहिँ तिनवटै भित्री कोण, यो त्रिभुजको चाहिँ तिनवटै भित्री कोणहरू चाहिँ 90 डिग्रीभन्दा के छ त? सानो छ। हेर्नुहोस् त, अब समकोण त्रिभुज तीनवटै भित्री कोणहरूमध्ये एउटा कोण चाहिँ समकोण भएको त्रिभुजलाई समकोण त्रिभुज। यहाँ समकोणमा एउटा भन्दा समकोण हुन सक्दैन र समकोण त्रिभुजमा एउटा मात्रै समकोण चाहिँ के हुनुपर्छ त? एउटा मात्रै कोण चाहिँ समकोण हुनुपर्छ। त्योभन्दा अरू कोण त समकोण हुन सक्दैन। एउटा कोण चाहिँ समकोण हुनु पर्यो। अब अरू कोणहरू जतिसुकै भए पनि केही फरक परेन, तर एउटा कोण चाहिँ के हुनु 90 डिग्री 90 डिग्रीको हुनु पर्यो। अब अधिकोण त्रिभुज तीनवटै भित्री कोणहरूमध्ये एउटा कोण चाहिँ 90 डिग्रीभन्दा ठुलो अधिकोण भएको त्रिभुजलाई अधिकोण त्रिभुज भनिन्छ। जस्तै हेर्नुहोस् त, अधिकोण त्रिभुज एउटा चाहिँ के छ त? 102 डिग्री छ। 102 डिग्री भनेको चाहिँ अधिकोण हो। अधिकोण अरू दुईवटा जस्तो सुकै भए पनि एउटा कोण चाहिँ के हुनु पर्यो त? 90 डिग्रीभन्दा सानो हुनु पर्यो। त्यो भयो भने चाहिँ उक्त त्रिभुजलाई हामी भन्छौँ अधिकोण त्रिभुज। त्यसै गरी समबाहु त्रिभुज, तीनवटै भुजाहरू एक आपसमा बराबर भएको त्रिभुजलाई समबाहु त्रिभुज भनिन्छ। चित्र हेर्नुहोस्, समबाहु त्रिभुजको तीनवटै भुजाहरू बराबर छ। समद्विबाहु त्रिभुज, तीनवटा भुजामध्ये दुईवटा भुजाहरू एक आपसमा बराबर भएको त्रिभुजलाई समद्विबाहु भनिन्छ। त्रिभुजमा त तीनवटा भुजा हुन्छ, त्यो तीनवटा भुजामध्ये दुईटा भुजा बराबर भयो भने चाहिँ त्यसलाई के भन्ने त? समद्विबाहु भन्ने। र विषमबाहु भनेको चाहिँ तीनवटा मध्ये तिनवटा भुजाहरू एक आपसमा बराबर नभएको, कुनै पनि चाहिँ भुजाहरू एक आपसमा बराबर भएन भने चाहिँ त्यसलाई के भन्ने त? विषमबाहु त्रिभुज भनेर भन्ने है। एउटा चाहिँ छ 5 cm को, एउटा 6 cm को छ, एउटा 7 cm को छ। कुनै पनि इक्वल त छैन। त्यो इक्वल भएन भने चाहिँ के भयो त? विषमबाहु त्रिभुज भयो। अनि समद्विबाहु भनेको चाहिँ दुईवटा बराबर, समबाहु भनेको चाहिँ तीनवटै भुजाहरू बराबर। अनि अर्को हेर्नुहोस् त, समकोण समद्विबाहु त्रिभुज, समकोण पनि समद्विबाहु पनि। समकोण समद्विबाहु भनेको तीनवटा भुजामध्ये दुईवटा भुजाहरू एक आपसमा बराबर भएको होइन त, दुईवटा भुजाहरू एक आपसमा बराबर भएको र एउटा कोण चाहिँ के भएको त? समकोण भएको त्रिभुजलाई समकोण समद्विबाहु, समकोण र समद्विबाहु त्रिभुज भनिन्छ। जस्तै हेर्नुहोस् त चित्र, 90 डिग्री पनि छ र दुईवटा भुजाहरू बराबर पनि छ। यो त्रिभुजलाई चाहिँ हामी भन्छौँ समकोण समद्विबाहु त्रिभुज। अब अर्कोमा हेर्नुहोस्, विभिन्न प्रकारका चतुर्भुजहरू। अब हामी चतुर्भुजको बारेमा केही पढ्छौँ, त्रिभुजको बारेमा हामीले लगभग सिद्ध्यायौँ, यति नै हो। अब चतुर्भुज हेरौँ। चतुर्भुज भन्नाले के बुझ्नु? चारवटा सरल रेखाहरू मिलेर बनेको बन्द चित्रलाई चतुर्भुज भनिन्छ। जस्तै उदाहरण हेर्नुहोस् यहाँ, ABCD एउटा के भयो त? चतुर्भुज भयो। अब यसमा आयत भन्नाले के बुझ्ने? सम्मुख भुजाहरू एक आपसमा बराबर भएको र चारवटै कोणहरू समकोण भएको चतुर्भुजलाई आयत भनिन्छ। यहाँ उदाहरण हेर्नुहोस्, आयत छ। वर्ग, चारवटै भुजाहरू एक आपसमा बराबर भएको र चारवटै कोणहरू समकोण भएको चतुर्भुजलाई वर्ग भनिन्छ। यहाँ उदाहरण चित्र हेर्नुहोस्। अब समानान्तर चतुर्भुज भनेको सम्मुख भुजाहरू एक आपसमा समानान्तर भएको चतुर्भुजलाई समानान्तर चतुर्भुज भनिन्छ। यो पनि चित्र हेर्नुहोस् त, समानान्तर चतुर्भुज भयो। त्यसै गरी समलम्ब चतुर्भुज, सलच पनि भन्छौँ त्यसलाई हामीले, ट्रापेजियम। कुनै दुई सम्मुख भुजाहरू मात्र एक आपसमा समानान्तर भएको चतुर्भुजलाई समलम्ब चतुर्भुज भनिन्छ। यो चतुर्भुजको दुईवटा मात्रै भुजाहरू चाहिँ सम्मुख भुजाहरू चाहिँ समानान्तर हुन्छ। अरू बाँकी दुईवटा के हुन्छ थाहा हुँदैन, तर दुईवटा भुजा चाहिँ के हुनु पर्यो त? समानान्तर हुनु पर्यो। त्यसलाई भन्छ समलम्ब चतुर्भुज। त्यसै गरी अर्कोमा हेर्नुहोस्, चारवटै भुजाहरू एक आपसमा बराबर भएको चतुर्भुजलाई समबाहु चतुर्भुज भनिन्छ। चित्र हेर्नुहोस्, चारवटै भुजा बराबर छ। र आजको सिकाइको सिलसिला यहीँ समाप्त भएको छ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ।
सिकाइका सिलसिलालाई अझै प्रभावकारी बनाउन तपाईको सल्लाह सुझाव कमेन्ट गर्न नबिर्सनुहोला। यस्तै प्रकारका थप भिडियोहरू पक्कै पनि ल्याउने नै छु। थप भिडियोको लिङ्कहरू डिस्क्रिप्सनमा राखिदिनेछु, हेर्न नभुल्नुहोला। च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सनुहोला। धन्यवाद, नमस्कार।